शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा सफलता स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल भदौ 19 गते बिहिबार, तदनुसार 4 सेप्टेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सङ्गममा तिमीलाई प्यारको सागर बाबाले प्यारको नै वर्षा दिनुहुन्छ, त्यसैले तिमीले सबैलाई प्यार देऊ, नरिसाऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, आफ्नो रजिस्टरलाई ठिक राख्नको लागि बाबाले तिमीलाई कुन मार्ग बताउनु भएको छ? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाले तिमीलाई प्यारको मार्ग नै बताउनुहुन्छ, श्रीमत दिनुहुन्छ, प्यारा बच्चाहरू हरेकसँग प्यारले चल, कसैलाई पनि दुःख नदेऊ, कर्मेन्द्रियहरूबाट कहिल्यै पनि कुनै उल्टो कर्म नगर, सदैव यही जाँच गर, ममा कुनै आसुरी अवगुण त छैन, म मुडी त छैन, कुनै कुरामा त रिसाउँदिन। गीत किसके लिए रुका है, किसके लिए रुकेगा, करना है जो भी कर ले, ये वक्त जा रहा है, ये वक्त जा रहा है, किसके लिए रुका है। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो चालचलन देवताको जस्तो बनाउनु छ। मुखबाट कुनै पनि आसुरी बोली बोल्नु छैन। यी आँखाहरू कहिल्यै विकारी नबन्नुन्। नम्बर 2, क्रोधको भूतले धेरै नोक्सान पार्छ। ताली दुई हातले बज्छ, त्यसैले कसैले क्रोध गरेमा किनारा लाग्नुपर्छ, उसलाई प्यारले सम्झाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। त्याग, तपस्या र सेवा भावको विधिद्वारा सदा सफलता स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, त्याग र तपस्या नै सफलताको आधार हो। त्यागको भावना भएका नै सच्चा सेवादारी बन्न सक्छन्। त्यागबाट नै स्वयंको र अरूको भाग्य बन्छ र दृढ सङ्कल्प गर्नु यही तपस्या हो। त्यसैले त्याग, तपस्या र सेवा भावले अनेक हदका भाव समाप्त हुन्छन्। सङ्गठन शक्तिशाली बन्छ। एकले भन्यो अर्कोले गर्यो, कहिल्यै पनि त म तेरो मेरो भन्ने भाव नहोस्, तब सफलता स्वरूप निर्विघ्न बन्नेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, सङ्कल्पद्वारा पनि कसैलाई दुःख नदिनु, यही सम्पूर्ण अहिंसा हो। आजको अव्यक्त इसारामा बाबा भन्नुहुन्छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। योगलाई ज्वाला रूप बनाउनको लागि सेकेन्डमा बिन्दु स्वरूप बनेर मन बुद्धिलाई एकाग्र गर्ने अभ्यास बारम्बार गर। इष्ट बन्यो र सेकेन्डमा व्यर्थ देहभानबाट मन बुद्धि एकाग्र होस्। यस्तो कन्ट्रोलिङ पावर सारा दिनमा युज गर। पावरफुल ब्रेकद्वारा मन बुद्धिलाई कन्ट्रोल गर। जहाँ मन बुद्धिलाई लगाउन चाहन्छौ त्यहाँ सेकेन्डमा लागोस्। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म सदा सफलता स्वरूप आत्मा हुँ। म सदा सफलता स्वरूप आत्मा हुँ। ओम शान्ति।